आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु।
जे निर्णय लिनुभएको छ, मलाई लाग्छ उहाँले लिने हरेक निर्णयहरू देश र जनताको पक्षमा हुने गर्छन्। सदस्यता अहिलेसम्म लिनु भएको छैन, अब राजीनामा दिएर पार्टीको सदस्यता लिनुहुन्छ।
प्रधानमन्त्रीले दिएका केही कामहरू टुङ्ग्याएर म राजीनामा छिटोभन्दा छिटो दिनुपर्छ भनेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनिरहेको पनि थिएँ र त्यही भएर अहिलेसम्म कुनै पनि पार्टीको मैले जिम्मेवारी लिएको छैन।
कुलमान घिसिङ नेपाली राजनीतिक वीरताको उज्यालो र एकदम अग्लो व्यक्तित्व हो भन्ने कुरा चाहिँ इतिहासले मूल्याङ्कन गर्छ। नेपाललाई उज्यालो बनाउने जुन भूमिका उहाँको रहेको थियो त्यो पनि असाध्यै राम्रो थियो र त्यसपछि सेप्टेम्बर रिभोल्युसनपछि देश चाहिँ सरकारविहीन अवस्थामा रहेको बेला सरकारलाई होइन म सम्हाल्छु, देश सम्हाल्छु भनेर आउनुभएको थियो र अब औपचारिक रूपमा चाहिँ आधिकारिक रूपमा देश निर्वाचनमा होमिएको सन्देश हो र नेपाल र नेपालीलाई जिताउनका निम्ति, नेपाललाई समग्रमा शक्तिशाली बनाउनका निम्ति र आम मान्छेहरूको सपना साकार पार्नका निम्ति देशैभरि जनता जागृत अभियानमा जानुपर्ने मनोविज्ञान उहाँले निर्माण गर्नुभएको हुनसक्छ।